यी व्यक्तिलाई एउटा फेक आइडीबाट एसएमएस गरेर जालमा फसाएर मारियो। हत्याराले उनलाई मार्नुभन्दा अगाडि गुगलमा मान्छे कसरी मार्ने भनेर सर्च गरेको रहेछ। घर बेचेर अस्ट्रेलिया पढ्न पठाएको छोरालाई कसैले फसाएर मारिदियो। कतै तपाईँलाई पनि अनलाइनबाट भेटौँ भन्ने जस्ता म्यासेज त आएको छैन? सचेत हुनुहोस्, किनकि यस्तै एउटा म्यासेजको जालमा फसेर एकजना युवा विद्यार्थीले आफ्नो ज्यान गुमाउनु परेको थियो, जसले डिजिटल संसार कति खतरनाक हुन सक्छ भन्ने देखाउँछ। 23 जुलाई 2018 अपार्टमेन्टमा बसिरहेका हिरेन र जागृति राठोरलाई सोमबार राति एउटा अन्तर्राष्ट्रिय नम्बरबाट फोन आयो। फोनको अर्को छेउमा रहेको व्यक्तिले भने, तपाईँहरूको छोरो मौलिन राठोर दुर्घटनामा परेर गम्भीर घाइते भएका छन्, अहिले अस्पतालमा गम्भीर अवस्थामा भर्ना छन्। त्यो एक वाक्यले ती दुई बाबुआमाको संसार नै हल्लाइदियो। आधी रातमा यस्तो खबर सुन्नु, त्यो पनि हजारौँ किलोमिटर टाढा अस्ट्रेलियामा रहेको आफ्नै छोराको बारेमा। उनीहरूको खुट्टामुनिको जमिन नै खसी जस्तै भयो। हतार हतार उनीहरू अस्ट्रेलिया जाने तयारी गर्न थाले, तर उनीहरूलाई थाहा थिएन अर्को बिहान उनीहरूको जीवनको सबैभन्दा अँध्यारो बिहान बन्नेछ। 24 जुलाईको बिहान अर्को फोन आउँछ। फोनबाट सुनियो, तपाईँहरूको छोरा मौलिन अब यो संसारमा रहेन। त्यो सुन्नसाथ हिरेन र जागृतिको संसार चकनाचुर भयो। एक्लो छोरा एकाएक एउटा समाचार बनेर संसारबाट बिदा भएको खबर कुनै पनि बाबुआमाका लागि सबैभन्दा डरलाग्दो सपना साँचो हुनु जस्तै हो। उनीहरू रोए, कराए, भत्किए, छिमेकीहरू समेत सम्हाल्न नसक्ने अवस्थामा पुगे। मौलिन राठोड उनीहरूको एक्लो सन्तान थिए। उनका बुबा हिरेन राठोड फायर सेफ्टी मर्मतको काम गर्थे। उनको सपना एउटै थियो, विदेश गएर पढ्ने र आफ्ना बाबुआमाको नाम राख्ने। तर सपना पुरा गर्न पैसा चाहिन्थ्यो। परिवारको आर्थिक अवस्था त्यति बलियो थिएन। हिरेन राठोडले आफ्नो एउटा घर नै बेचिदिए। 24 वर्षको उमेरमा मौलिन अस्ट्रेलिया पुगे। पढाइसँगै पार्ट टाइम डेलिभरी गरेर बाबुआमालाई आर्थिक रूपमा बोझ नपरोस् भनेर मेहनत गर्थे। तर नियतिले अर्कै खेल लेखिसकेको रहेछ। अस्ट्रेलियामा बस्दै जाँदा मौलिनमाथि बिस्तारै पश्चिमी संस्कृतिको प्रभाव पर्दै गयो। साथीहरूको प्रभावले उनले डेटिङ एप्स प्रयोग गर्न थाले। 23 जुलाई 2018को साँझ फुड डेलिभरी सकेर घर फर्किएपछि उनले एप स्क्रोल गर्दै गर्दा 19 वर्षकी जेमी लीको प्रोफाइल देखे। जेमी भिक्टोरिया राज्यको सनबरीमा बस्ने युवती थिइन्। मौलिनले उनलाई म्यासेज गरे। संयोगवश जेमी त्यही बेला अनलाइन थिइन्। केवल 7वटा म्यासेज आदान प्रदान भयो र जेमीले उनलाई आफ्नो घर बोलाइन्। मौलिनलाई थाहा थिएन यो घरबाट उनी जिउँदो फर्किनेवाला छैनन् भनेर। 8:07 जाँदा मौलिन जेमीको घर पुगे। ठिक 53 मिनटपछि राति 9 बजे पुलिसको इमर्जेन्सी नम्बरमा फोन आयो। फोनमा एउटी युवतीको आवाज थियो, मलाई लाग्छ मैले कसैलाई मारेँ, मैले चाहेको थिइनँ तर मैले मारिदिएँ। यो आवाज जेमीको थियो। पुलिस तुरुन्तै त्यहाँ पुग्यो। बेडरुममा पुगेपछि उनीहरूले एउटा युवकलाई बेडमा अचेत अवस्थामा भेटे। घाँटीमा डोरी बेरिएको थियो, शरीर चिसिँदै गएको थियो। त्यो युवक मौलिन राठोड थिए। उनलाई तुरुन्त अस्पताल लगियो, तर केही घण्टापछि उनको मृत्यु भयो। जेमी घटनास्थलमै पक्राउ परिन्। जब पुलिसले उनको फोन जाँच्यो, त्यहाँ देखिएको कुरा झनै डरलाग्दो थियो। उनले गुगलमा खोजेकी रहेछन्, आज राति कसैलाई कसरी मार्ने, हत्या गरेर कसरी बस्ने। यसले स्पष्ट देखाउँथ्यो यो आकस्मिक घटना मात्रै थिएन, यो योजना थियो। जेमीले पुलिसलाई भनिन्, मौलिनलाई उनले रोल प्ले खेल्ने बहाना बनाइन्। पुरै घटना 53 मिनटभित्रै भयो। एउटा डेट, मौलिनको जीवन समाप्त भयो। अदालतमा केस चल्यो, तर 2020मा अदालतले जेमीलाई हत्या होइन म्यानस्लटरको दोषी ठहर गर्यो र 9 वर्ष जेल सजाय सुनायो। तर त्यसपछि अर्को झट्का आयो, फेरि उनको सजाय घटाएर 3 वर्ष मात्रै बनाइयो। सोच्नुहोस् त, एउटा युवाको जीवन समाप्त, एउटा परिवारको संसार उजाड। यो परिवार इन्डियाको हो, तर अपराधी केवल 3 वर्षपछि स्वतन्त्र हुने अवस्था। यहीँबाट आक्रोश सुरु हुन्छ। न्याय प्रणालीमाथि प्रश्न उठ्छ कि एउटा जीवनको मूल्य यति सस्तो हुन्छ? हिरेन र जागृतिका लागि यो फैसला चक्कु जस्तै थियो, तर उनीहरूसँग अस्ट्रेलिया गएर लामो कानुनी लडाइँ लड्ने आर्थिक क्षमता पनि थिएन। अन्तत आँसु पिउँदै उनीहरूले अदालतको फैसला स्वीकार गर्नु पर्यो। आज मौलिन छैनन्। यो घटना केवल एउटा अपराधको कथा होइन, यो आजको डिजिटल संसारको चेतावनी हो, जहाँ एक क्लिकमा सम्बन्ध सुरु हुन्छ, तर कहिलेकाहीँ यही क्लिकले जीवन नै समाप्त पारिदिन्छ। हामीलाई पनि कतिपय डिजिटल फेक अकाउन्टबाट म्यासेजहरू आएका हुन सक्छन्। यो एउटा रियल क्राइम स्टोरी हो। तपाईँले गुगल र युट्युबमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ र यस्तै फेक म्यासेजहरूबाट तपाईँ आफूलाई पनि सुरक्षित राख्नुहोला र यस्तै खोजमूलक भिडियोका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।